नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। सधैँ जस्तो आज पनि हामी देशभरिको विशेष खबरहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि भिडियोलाई लाइक गरेर तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। आजको विशेष खबरमा रहेका छन्, सिन्धुपाल्चोकको तातोपानी नाका खुल्ने भएको छ। पेट्रोलमा मट्टीतेल मिसावट गर्ने एकजना ट्याङ्कर ड्राइभर पक्राउ परेका छन्। गोरखामा एक किसानको माछा पोखरीमा एक व्यक्तिले विष हालेर सबै माछा मारिदिएका छन्। बागलुङमा गएको बाढी पहिरोमा परेर अझै 16 जना बेपत्ता रहेका छन्। सप्तरी र रौतहटमा एक एक बालिकाको बलात्कार भएको छ। एसिड आक्रमण विरुद्ध नयाँ कानुन आएको छ। अब सुरु गरौँ पूरा समाचार। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पेट्रोलमा मट्टीतेल मिसावट गर्ने एकजना ट्याङ्कर चालक निगमको थानकोट डिपोबाट पक्राउ परेका छन्। डिपोका लागि भारतको बरौनीबाट 20,000 लिटर पेट्रोल लोड गरेर आएको ना 4 ख 3085 नम्बरको ट्याङ्करका चालक सतिन सुवेदीलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको नेपाल आयल निगमले जनाएको छ। पेट्रोलमा मिसावट गर्ने विरुद्ध निगमले चलाएको अपरेसनमा मंगलबार पुनः एकजना पक्राउ परेको निगमले बताएको हो। पेट्रोल ट्याङ्कर चालक सतिन सुवेदी मंगलबार पक्राउ परेका छन्। उनलाई कालोबजारी तथा केही सामाजिक अपराध ऐन विरुद्ध कारबाही हुने भएको छ। दुई साता अवधिमा पेट्रोलमा मिसावट तथा चोरीमा संलग्न छैटौं ट्याङ्कर चालक फेला परेको र उनीहरूलाई कालोबजारी ऐन अन्तर्गत कारबाही अघि बढाएको निगमले जनाएको छ। यसअघि पेट्रोल चोरीमा संलग्न तथा पेट्रोलमा मिसावटको आरोपमा निगमको अमलेशगञ्ज डिपोबाट 3 र थानकोटको डिपोबाट एकजना चालक पक्राउ परिसकेका छन्। उनीहरूलाई जरिवाना सहित कैद सजाय हुने गरी जिल्ला प्रशासन कार्यालय मार्फत मुद्दा चलाइएको निगमले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले एसिडको बिक्री वितरणलाई नियमन गर्ने र आक्रमण विरुद्ध कडा सजाय प्रस्ताव गरिएको अध्यादेश जारी गरेकी छिन्। भण्डारीले अध्यादेश प्रमाणीकरण गरेसँगै यो अध्यादेश कार्यान्वयनमा जानेछ। संविधानको धारा 144 को 1 बमोजिम राष्ट्रपति भण्डारीले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश प्रमाणीकरण गरेकी हुन्। अध्यादेश जारी भएसँगै अब कुनै पनि व्यक्तिले दोस्रो व्यक्तिलाई एसिड प्रहार गरे 20 वर्षसम्म जेल सजाय हुनेछ। एसिड छ्याप्ने व्यक्ति कानुन बमोजिम सजाय कटौती नहुने गरी 20 वर्षसम्म जेल बस्नुपर्नेछ। एसिड आक्रमण गर्दा सम्बन्धित व्यक्तिलाई नलागे पनि उद्योग गरेको मानिने र त्यस्तो व्यक्तिलाई 10 वर्षसम्म कैद र 5 लाखसम्म जरिवाना हुने व्यवस्था भएको छ। एसिड आक्रमण गरेको प्रमाणित भएमा भने 20 वर्षसम्म कैद सजाय हुनेछ। एसिड आक्रमणबाट पीडितको तत्काल मृत्यु नभई सोही कामको परिणामस्वरूप पछि मृत्यु भएमा ज्यान मारेको मुद्दा लाग्नेछ भने शरीरमा कुनै असर भए त्यस अनुसार कसुर भएको मानेर मुद्दा चलाइने समेत उल्लेख गरिएको छ। गोरखाको गण्डकी नगरपालिका 5 दरबुङका राजेन्द्र श्रेष्ठले सञ्चालन गरेको माछा पोखरीमा माछा विष हालेर मारेको पाइएको छ। उनको दुईवटा पोखरीमा रहेका करिब 600 वटा माछा पानीमा विष मिसाएका कारण मरेको पशु प्राविधिकहरूले बताएका छन्। पोस्टमार्टम गर्दा माछाको लिभर ड्यामेज देखिएको छ। राजेन्द्र श्रेष्ठको श्रीमती माछालाई दाना दिन भनेर पोखरीमा पुग्दा धेरैजस्तो माछा उत्तानो पल्टेको देखेपछि चिच्याउँदै उनलाई बोलाएकी थिए। राजेन्द्र श्रेष्ठले स्थानीयलाई फोन गरेर बोलाएका थिए। तत्कालै स्थानीयहरू मिलेर पोखरीबाट माछा झिक्दासम्म 340 वटा माछा मरिसकेको थियो। पोखरीको सबै पानी फालेर नयाँ पानी हाल्यौं, नमरेका माछा बाँच्छ कि भनेर फेरि पोखरीमा राख्यौं र नुन पानी हालिदियौं, तर पछि सबै माछा मर्यो, श्रेष्ठले भनेका छन्। मरेको सबै माछा प्राविधिकको सल्लाह अनुसार खाल्टो खनेर पुरेका छन्। बुढी गण्डकी पशुपन्छी तथा कृषि फार्म दर्ता गरेर विगत 3 वर्षदेखि व्यावसायिक रूपमा व्यावसायिक कृषिमा लागेका श्रेष्ठले गत ज्येष्ठ 12 गते चितवनबाट माउर माछाको 600 वटा भुरा ल्याएर उनले पोखरीमा हालेका थिए। श्रेष्ठले भनेका छन्, उनको पोखरीका माछा 800 ग्रामदेखि 1 किलोसम्म भइसकेको थियो। 28 रोपनी जग्गा भाडामा लिएर श्रेष्ठले आँप, लिची, एभोगाडो, केरा लगायतका खेती गर्दै आएका छन्। कोरोना संक्रमण भएका कारण श्रेष्ठ अहिले होम आइसोलेसनमा बसेका छन्। घर बाहिर निस्कन नपाउँदा पनि यो समस्या आएको उनको भनाइ छ। बलात्कारीलाई मृत्युदण्डको सजाय दिनुपर्ने माग उठिरहेकै बेला रौतहटको कटहरिया नगरपालिकामा बालिका बलात्कृत गरेको आरोपमा एकजना पुरुष पक्राउ परेका छन्। बालिका बलात्कारको आरोपमा कटहरिया नगरपालिका 1 भसेडवा परसवनी टोलका हरिदासका 35 वर्षीय छोरा इन्दल दास पक्राउ परेका हुन्। सोमबार राति 9 बजे सोही टोलकी एक 15 वर्षीय बालिकामाथि धारामा पानी भर्न गएका बेला इन्दलले बलात्कार गरेका थिए। कोही नभएको मौका छोपी इन्दलले बालिकाको मुख थुनेर नजिकैको धान खेतीमा लगी बलात्कार गरेका हुन्। पीडित बालिकाले घटना लगत्तै घरमा गएर सबै कुरा बताएपछि पीडितका बुवाले प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय कटहरियाले इन्दल दासलाई राति 12 बजे पक्राउ गरेको थियो। पक्राउ परेका आरोपी हाल इलाका प्रहरी कार्यालय गरुडाको नियन्त्रणमा रहेको र पीडितका बुवाको जाहेरीका आधारमा निजमाथि जबरजस्ती करणी सम्बन्धी मुद्दा दर्ता गरेको प्रहरीले जनाएको छ। पीडित बालिकालाई स्वास्थ्य परीक्षणका लागि जिल्ला अस्पताल गौर पठाइएको छ।
त्यसैगरी प्रहरीले 11 वर्षीय बालिकालाई बलात्कार गर्ने सप्तरीको सप्तकोशी नगरपालिका 1 का 22 वर्षीय शङ्कर शाहलाई पक्राउ गरेको छ। पीडित बालिकाकी माइजूले दिएको उजुरीका आधारमा दासलाई पक्राउ गरेको प्रहरीले जनाएको हो। बालिकालाई बलात्कार गरेको मौखिक उजुरीपछि प्रहरी चौकी फत्तेपुरले आरोपितलाई पक्राउ गरी कारबाहीका लागि इलाका प्रहरी कार्यालय कञ्चनपुरको जिम्मा लगाएको छ। त्यसैगरी पीडित बालिकाको आइतबार जगेन्द्र नारायण सिंह अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको छ। यो वर्षको मनसुन सुरु भए यता बाढी पहिरोमा परी बेपत्ता भएका बागलुङका 16 जनाको स्थिति अझै अज्ञात छ। मनसुनजन्य विवादका कारण 38 जनाको मृत्यु भएको छ भने गत भदौ 17 गते भुजी खोलामा आएको बाढीमा परेका ढोरपाटन नगरपालिका 9 का 15 जना अझै बेपत्ता छन्। यसअघि साउन 10 गते बागलुङ नगरपालिका 1 मा खसेको पहिरोले टिप्पर पुर्दा हराएका चालक निर्मल पुन अझैसम्म बेपत्ता भएका छन्। महिना दिन बित्न लाग्दा समेत बाढीमा परेकाहरू नभेटिएपछि प्रहरीले खोजी कार्य गर्न छोडेको छ। सुरक्षाकर्मी र उद्धारकर्ता हप्तौंसम्म बेपत्ताको खोजीमा जुटेका थिए। प्रहरीका अनुसार बेपत्ता भएकाहरू सकुशल भेटिने सम्भावना न्यून रहेको छ। सिन्धुपाल्चोकको तातोपानी नाका असोज 19 गतेदेखि सञ्चालन हुने भएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश प्रसाद ढकालले साउन 19 गतेदेखि चीनबाट सामान नेपाल आइपुग्ने बताएका छन्। दुई देशको टोलीबीच असोज 18 गतेसम्म तयारी पूरा गर्ने र 19 गतेबाट चिनिया सामान नेपालमा झार्ने व्यवस्था गर्ने सहमति भएको हो। नाका खोल्ने दिनसम्म नेपालले लोड अनलोड गर्ने मजदुरको टोली तयारी अवस्थामा राख्नुपर्नेछ। त्यसैगरी सामान लोड अनलोड गर्ने मजदुरको हरेक 5-5 दिनमा PCR परीक्षण गराउने र स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्ने सहमति भएको छ।